पहाडी मुलुक नेपालमा पहिरो तथा भूक्षयको जोखिम त सधैँजसो कायमै रहन्छ, तर यस वर्ष पहिलेको तुलनामा यसको प्रभाव र यसले पारेको क्षतिको मात्रा अलि बढी नै छ। हालसालैको अविरल वर्षाले देशका विभिन्न क्षेत्रमा गएको पहिरोसँगै शहीद लखन 8 गोर्खा पनि यसबाट अछुत रहन सकेन। श्रावण 7 गते रातिदेखि करिब 48 घण्टासम्म परेको अविरल वर्षाले यस क्षेत्रको धन तथा बालीनालीहरूमा गहिरो क्षति पारेको छ। कतिका घर गोठ विस्थापित छन्, कतिका खेतीयोग्य जमिनहरूले पहिरोको चपेटामा परेका छन्। पहिरोको पीडाले पुरा गाउँ आक्रान्त छ। हरेक टोलका हरेक व्यक्तिको सानो या ठुलो रूपमा यस पहिरोले क्षति पुर्याएकै छ। हाम्रो यो सानो अङ्क शहीद लखन वडा नम्बर 8 को मात्र समेटिए पनि यसरी नै पुरा देशभरि वर्षेनी जसो भएका सम्पूर्ण क्षतिहरूको उचित लेखाजोखा गाउँ गाउँमा पुगेर यहाँ भएका क्षति, हानि तथा नोक्सानीहरूको उचित मूल्याङ्कन गरिनुपर्छ, जसले गर्दा हरेक पीडित र विस्थापित पक्षले राहत अथवा आवश्यक सरकारको सहुलियत सहयोग पाउनको अपेक्षा राखिरहन सक्छन्। उनीहरूको लागि सरकारले आफ्नो तर्फबाट सक्दो पहल गरिनुपर्छ। सदाका जस्तो यस्ता विषयहरू ओझेलमा परी फेरि नयाँ जोखिम निम्त्याउनको लागि हामीले खुला मैदान छोडेको जस्तो नदेखियोस्। अब हरेक तवर, हरेक तह र हरेक पक्षले आफूले सक्दो तथा आफूले गर्न सक्ने जति सहयोग यहाँका विस्थापितहरू अथवा यहाँबाट क्षति भएका व्यक्तिहरूलाई गर्नुपर्छ। यस अवस्थाले सम्पूर्ण गाउँलेलाई दुखित तुल्याउनुको साथै स्थानीयवासीहरूमा अझ यसको त्रास कायमै रही यसले पारेको क्षतिको दुःखको घाउ मनबाट हटेकै छैन। यस्तो बेला अब विस्थापितहरूलाई व्यवस्थापनका लागि सरकारले को पहल कस्तो रहला त? वर्षेनी जस्तो यस्ता प्राकृतिक विपत्तिहरूले देशको विकास, यसको भौगोलिक अवस्था लगायत धनजनको क्षति गरिरहँदा पनि सरकारले यस्ता विपत्तिहरूबाट बची आगामी दिनमा दोहोरिन नदिनका लागि खासै चासो नदेखाएको र खासै पहल नगरेको देखिन्छ। साना ठुला गरी करिब 400वटा जति पहिरो शहीद लखन वडा नम्बर 8 मा मात्र गएको छ, जसमध्ये पूर्ण रूपमा पहिरोको जोखिममा रहेका घरहरूलाई समेत स्थानीय सरकारले अहिलेसम्म कहीँ राहतको व्यवस्था नगरेको स्थानीयवासी तथा पहिरो पीडित हाम्रा आदरणीय बुवा रुद्रबहादुर पुलामीज्यूले बताउनुभयो।
यो दैविक भूकम्प के अरे चाहिँ अब बाढी पीडित भन्ने कुराहरू चाहिँ यो हामीले सोचेको भन्दा नि विपरीत यो वर्षमा चाहिँ वर्षा परेको कारणले गर्दा यस्ता पहिरो भुसेहरू हुने त नेपालमा जति पनि भइरहने ठाउँ हो यो पहाडी बसोबास भएको ठाउँमा। तर यसको लागि अब सरकारले अब यसलाई अब कस्तो किसिमको मापदण्ड बनाएर अब यो सरकारले यो जुन जुन पीडित छ र कस्तो पीडित हो, वास्तविक पीडित हो अथवा के हो भन्ने कुरा वास्तविक पहिचान नगरिकन अहिले यो जुन बाढी पीडितको एउटा चाहिँ सरकारले एउटा चाहिँ राहतको कार्यक्रम राखेको छ होइन, दैविक प्रकोप भनेर चाहिँ उद्धारको लागि भनेर चाहिँ राहतको एउटा कार्यक्रम अहिले सरकारले राखेको छ। तर त्यो के हो त भन्दाखेरि वास्तविक पीडित को हो त भन्ने कुरा पहिचान नगरिकन पीडित त पीडित सबै पीडित भन्ने एउटा चाहिँ मापदण्ड नबनिकन चाहिँ अब त्यो राहत वितरण भयो भने वास्तविक पीडितको आत्मा सन्तुष्टि हुँदैन।
मापदण्ड भएन, सधैँ रोइरहन्छ।
त्यसले गर्दाखेरि होला यो अहिले मेरो आफ्नो जति पीडित चाहिँ खर्च र त्यो त भयो होइन, त्यो कसैले चाहिँ त्यो गरेको होइन, यो एउटा दैविक हो, यो दैविक प्रकोप भनेको यो हो।
दैविक प्रकोप।
यसको लागि पनि सरकारले, किन भन्दा सरकारले त यो जो भए पनि त आफ्नो सरकारको जनता हो, त्यसले गर्दाखेरि यो अवस्थामा वास्तविक सरकारले र वास्तविक पहिचान गरेर त्यो चिजमा कति लागतको एस्टिमेटमा चाहिँ त्यो वास्तविक पीडितले राहत पाउँछ त भन्ने एउटा चाहिँ मापदण्ड बनाएर अनि त्यसलाई चाहिँ राहत वितरण भयो भने अनि वास्तविक पीडितको आत्मा खुसी हुँदै जान्छ।
मापदण्ड उचित चाहिँ बनाउनु पर्यो। हजुर,
यदि होइन भने अब योभन्दा विगतमा भएको परिघटनाले के गर्छ भन्दाखेरि पीडित वास्तविक पीडितै भइराखेको छ, तर अनावश्यक उसले पनि आफ्नो फाइदा लिइराखेको मैले महसुस गरेँ। ठिकै छ, अब सरकारले अहिले मेरो चाहिँ घटना घट्यो, यस्तो घटना विविध छ नेपालमा, तर तैपनि अब अहिले हेर्दाखेरि मेरो बनेको संरचना अहिले त्यस्तो किसिमको भग्नावशेष नदेखिए तापनि तर केही समयमा मेरो यो संरचना भग्नावशेष सरकारले हेर्न पाउनु पर्ने हो कि भन्ने चाहिँ मलाई एउटा चाहिँ दुखेसो छ, अरू केही पनि छैन। सरकारले यसलाई चाहिँ विशेष पहिचान गरेर होइन अब मूल्याङ्कन गरेर
उचित मूल्याङ्कन हुनु पर्यो। अनि हजुरको चाहिँ कति जति लागतमा यो जस्तो यो अहिले क्षति भयो नि, यो संरचनालाई पूर्ण रूपमा क्षति गर्ने गरी यो गएको भूक्षयले हजुरको कति जति चाहिँ आर्थिक नाश गरायो अथवा
मेरो अब लगभग मैले आफ्नो चाहिँ पैतृक सम्पत्तिको लगानी हो यहाँ, अरू कुनै पनि चाहिँ एनजिओ कुनै कुनै डोनर कतैबाट आएको पनि होइन। तर वास्तवमा अहिले बनेको संरचनाभन्दा प्लस यो संरचना बनाउनलाई त्यसले सहयोगीको रूपमा गर्दाखेरि लगभग 5 लाखको चाहिँ मैले चाहिँ यहाँ अहिले चाहिँ भनौँ न पूर्वाधार क्षति भएर चाहिँ मैले यो अहिले यो अवस्थामा पुर्याउने वातावरण बन्यो।
क्षति भयो
तर त्यो अहिले आएर छेदविच्छेद भयो। अब त्यही संरचना बनाउनलाई 5 लाखको होइन 10 लाखले पनि यहाँ नपुग्ने अवस्था मैले क्यालकुलेसन गरेको छु। र अब निरीक्षण गर्ने कुराहरू इन्जिनियर साहबहरू आएर अब चाहिँ भनौँ न वार्डदेखि लिएर एउटा चाहिँ पालिकाका चाहिँ प्रमुखहरू पनि आएर यहाँ हेर्नु भएको छ। अब हेरेर उहाँले कस्तो दिशा निर्देशन मलाई अब चाहिँ आश्वासन दिन्छन्
भनेपछि स्थानीय सरकारबाट पनि हजुरलाई सहयोग चाहिँ भइरहेछ भन्नाले सान्त्वनावाला सहयोग मात्रै भइरहेछ।
छैन। सान्त्वना त्यही त उहाँहरू आउनुहुन्छ, सान्त्वना सहयोग भएको छ। र अहिले तत्काल चाहिँ वैकल्पिक एउटा चाहिँ संरक्षण चाहिँ बनाउनका लागि भनौँ न अब चाहिँ त्यो लोटस कम्पनीले चाहिँ मलाई अब 6वटा तिरपाल दिनुभयो र स्वास्थ्यबाट चाहिँ 3टा तिरपाल दिएछ। र अरू सबै मैले यहीँ हाम्रो आन्तरिक अब चाहिँ भनौँ न गाउँबाट चाहिँ अब चाहिँ खोजखाज गरेर अब अहिले ल्याएर चाहिँ अस्थायी अब यो भनौँ न यो वर्षाको टाइममा अहिले यहाँ गएर त हात हाल्ने कुरा पनि छैन होइन।
अस्थायी रूपमा चाहिँ व्यवस्था गर्नुभएको छैन।
अब त्यो त्यहाँ हात हाल्नुभन्दा पहिला स्रोतको एउटा चाहिँ आवश्यकता छ मलाई। अहिले स्रोतको पहिला व्यवस्था नगरिकन त्यहाँ हात हालेर कुनै पनि उपलब्धि हुँदैन, सकिँदा नि सकिँदैन।
हजुर,
अब शान्तिने स्रोत नभएर पनि यो हुने बेला केही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि अब मैले त अब यहाँ लगाई स्थानीय लगायतदेखि चाहिँ सरकारसम्म चाहिँ केन्द्रसम्म पनि यो कुराहरू किन वास्तविकता चाहिँ त्यहाँ पीडितको पहिचान गरेर होइन सरकारको बजेटलाई अब चाहिँ पारदर्शी तरिकाले वास्तविकता पहिचान गरेर त्यो अब चाहिँ बजेटिङलाई चाहिँ विनियोजन हुन्छ कि भन्ने मेरो आशा छ। मेरो अरू केही पनि छैन।
हस् हस्, धन्यवाद। हस्।
यस्ता प्राकृतिक विपत्तिको बेलासम्म देशको अस्थिर राजनीतिको कारण जनताले उचित घाँसबाससम्म पाउन धौधौ हुनु साँच्चीकै विधिको उपहास हो। यस्ता समस्या दिनानुदिन दोहोरिरहन नदिन स्थानीयवासीहरूमा जनचेतना अभिवृद्धिसँगै गाउँ गाउँमा वृक्षारोपण लगायतका कार्यक्रमहरू सरकारको पहलबाट लिएर आइनुपर्छ। हाम्रा बाटोघाटोहरूले झन पहिरोको जोखिम बढाएको देखिँदा अबका दिनमा नयाँ बाटो खनिँदा अथवा यस्ता विकास गरिनु पूर्व प्राविधिक टोलीले स्थानीय विकासका निम्ति सदैव दिगो रहने खालका पक्षलाई बढी जोड गर्ने, अस्थिर भूधरातलमा कसैको निहित फाइदाका निमित्त बाटोघाटो नखनिनुपर्ने आवश्यकता देखिन्छ। वास्तविक आवश्यकता र भौगोलिक धरातललाई बढी जोड दिई विकासका परियोजनाहरू ल्याइएमा यस्ता परियोजनाहरूले बढी सार्थकता पाउला। सरकारले वास्तविक पीडितहरूलाई उचित मापदण्ड बनाउनुपर्छ। साँच्चीकैका पहिरो पीडितहरूलाई अँध्यारोमा राखी राहतका परियोजनाहरू नआउन्। सरकारले हिजोका दिनमा गरेका बाचा कबुलहरूले साँच्चीकै सार्थकता पाउन्। अब कति समयसम्म यसरी नै पहिरो तथा बाढीका जोखिममा स्थानीयहरू रहिरहनु पर्ने, यसले कहिले निकास पाउने? आखिर कहिलेसम्म हरेक ठाउँ, हरेक गाउँ, हरेक व्यक्तिहरू यस्ता पहिरो तथा बाढीका जोखिममा बाँचिरहनु पर्ने? यसको मूल्याङ्कन कसले गर्ने? कुन निकायले चाहिँ हरेक विस्थापितहरूलाई सहयोग गर्छ? खोइ यसको विधि? खालि अरूको खुट्टा तान्ने र आफू कुर्सीतिर दगुर्ने तथा अस्थिर राजनीतिक धरातलले बिगारेको मुलुकमा साँच्चीकै स्थायित्व र स्थिरताको आवश्यकता छ भने त्यसका लागि आजैदेखि हामीले गर्ने पहल यहाँको वास्तविक समस्या पहिचान गरी यस समस्यालाई निराकरण गर्नका तर्फ हुनुपर्छ। आज या भोलि मात्र होइन, दिगो रूपमा गरिएका विकासहरूले सार्थकता पाउनुपर्छ। हिजोका दिनमा गरिएका बाचा कबुलहरू आजका दिनमा भुलेर सत्तामा बस्ने र सान्त्वना दिन मात्रै पीडितहरूको घर घरमा पुग्ने, त्यो पनि हामीले सुनेका समाचार अथवा खबरहरूबाट विभिन्न सरकार तथा केन्द्रीय निकायका मानिसहरू गाउँ गाउँमा त्यो पनि हेलिकप्टरको सहायताबाट गइरहेको यो कटु सत्यको अवस्थामा कहिलेसम्म हामीले यस्तो शास्ति खेपिरहनु पर्ने? यो जवाब कसले दिने?
देशका विभिन्न क्षेत्रमा गएका यस्ता पहिरो तथा भूक्षयले जनजीवनमा पार्ने प्रभावबारे सरकार अझ सचेत रहनुपर्ने देखिन्छ। वास्तवमा यस्तो पहिरो तथा भूक्षय रोक्नका लागि विभिन्न तवर तथा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले वृक्षारोपण, जनचेतना कार्यक्रम लगायतका कार्यक्रमहरूद्वारा पहाडी क्षेत्रमा हुन सक्ने यस्ता हानि नोक्सानीको लागि पूर्वचेतना तथा अवस्थाहरूको उचित मूल्याङ्कन गरी तिनीहरूको लागि राहत व्यवस्था पनि गर्नुपर्छ। सरकार तथा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको संयुक्त सजगतामा वास्तविक पहिरो अथवा बाढी पीडितलाई पहिचान गरी उनीहरूको वास्तविक वस्तुस्थिति पहिचान गरी आवश्यक राहतको प्याकेजको व्यवस्था गरिनुपर्छ। क्यामेरामा रबिन ढकालको साथमा म कृदीप अमगाई, शहीद लखन-८, गोर्खा। धन्यवाद।